नेपाल जस्तो प्रशस्त पानी हुने ठाउँमा त मकैले पानी नपाएर सुकेको हुन्छ। अब यो हेर्नु त साउदीको मरुभूमिमा यो सबै लाइनहरूमा पनि पाइप छ। अनि यो पाइपले गर्दाखेरि अब यहाँनिरबाट सरर सरर प्रत्येकमा पाइपबाट पानी छोडेर चाहिँ पानी हालेर चाहिँ यो गरेको टमाटर खेती गरिरहेको छ। एकदम रमाइलो छ। आज म फेरि यो मकैबारीमा आएको छु। योभन्दा पहिलाको पनि एउटा भिडियो देखाएको थिएँ मकैबारीको, सबैजनालाई एकदम राम्रो लागेको थियो मकैबारी। आज पनि म तपाईँहरूलाई मकैबारी देखाउँछु। मकैबारीमा तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ पानी, यस्तरी पानी झर्ने बनाइदिएको हुन्छ बुटा बुटामा। यसरी मकै हेर्न सक्नुहुन्छ। हेर्नु त यो मकैबारी यहाँबाट पनि पितिर फालिरहेको छ मकैबारी। हेर्नु यी अलखर जाने बाटोमा योभन्दा पहिला पनि मैले देखाएको थिएँ नि एकचोटि, सानो सानो थियो नि, हो त्यही मकैबारी हो यो। मेरो गाडी चाहिँ ऊ त्यहाँ छ, म चाहिँ त्यही बाटोबाट जाँदै गर्दा फेरि यहाँनिर आएको। यहाँनिर हेर्नु यी मकैका बुटाहरू हेर्नु त कत्रा कत्रा भइसकेछन्। लगभग ठ्याक्कै 20 दिन पहिला चाहिँ मैले देखाएको थिएँ। अनि यहाँनिरबाट यी पानीका यस्तरी पानी चुने बनाइदिएको हुन्छ कि, हेर्न सक्नुहुन्छ जताकतै यो मकैका बुटा बुटामा पानी यसरी चुन्छ कि, यी सरर पानी चोइएर आउँछ बेला बेलामा, कहिले कहिले पानी हाल्ने भनेर। अनि यस्तो मजाको मकै खेती छ कि यहाँनिर हेर्न सक्नुहुन्छ। ल हेर्नु त। अनि यहाँभन्दा पनि अझ कालो कालो मकैका बुटाहरू यतातिर छ। उताबाट ठुलो ठुलो पानी उताबाट लिएर आउँछ, उताबाट उता पारी मोटर लगाएको छ होला सायद, बोर्डिङ पनि छ होला उतातिर। अनि त्यहाँबाट पानीका सानो ठुलो पाइपहरूबाट यसरी ल्याएर अनि यहाँबाट सानो सानो पाइपहरू, प्रत्येक लाइनमा सानो सानो पाइपहरू बनाएर उ गरेको हुन्छ। ऊ यहाँनिर चाहिँ मकैका त्यो कोसा लाग्ने बेला भएको छ। हेर्नु त कति काला बुटा छन्। ऊ त्यहाँ झन् धानबाला नै फालेको छ, ऊ त्यतातिर धानबाला फालेको छ। एकै ठाउँमा एउटै मकैले कति धेरै बुटा फालेको छ, हाँगा फालेको छ। एउटा दुईवटा चारवटा पाँचवटा छ त्यसमा, त्यो सबै फलिहाल्छ, फेरि पाँचवटै फलिहाल्छ। अनि यस्तो छ हेर्नु मकै बारी। ए कस्तो दामीको छ मकै बारी हेर्नु त। अस्ति 20 दिन पहिलासम्म कति सानो थियो, मैले एक बित्ताको डेढ बित्ताको मकै देखाएको थिएँ। यहाँनिरबाट चाहिँ यसले पाइप हाल्ने ठाउँबाट लिक भएर चाहिँ पानी यसरी चोएछ। साउदी अरबमा मकैको खेतीमा यसरी पाइपहरूबाट पानी चारिन्छ। लाइन बाई लाइन गराएर मकैका लाइनहरू केले रोपेको हो यो, यसरी लाइन बनाएर उखुको खेती यसरी रोपेको छ, हेर्न सक्नुहुन्छ। अझ ठुलो ठुलो बुटाहरू पनि छ। यसको यो हेर्नु न जरा कत्रो छ क्या, यो डाँठ कति मोटो मोटो छ, कति मोटो मोटो बुटाहरू छ। अब यहाँ पनि यसले पनि धानबाला फाल्न लागेको छ, देख्नुभएको छ। अनि अब यसको पनि यहीँनिर निस्किन निस्किन आँटेको छ। अब यो अर्को 20 दिनमा त यो भाँचेर पनि मतलब यो यसको हरियो मकै लगिहाल्छ बजारमा, मार्केटमा पुऱ्याइहाल्छ यो, हेर्न सक्नुहुन्छ। ऊ उताको बारीमा चाहिँ अलि सानो सानो छ, यो बारीमा चाहिँ अलिक ठुलो ठुलो के कालो, यसमा मल पनि हाल्यो होला, यस्तो कालो कालो मकै छ। सब धानबाला फाल्नलाई रेडी भएको छ। कतिपयले फालिसकेको छ र कतिपयले मुख मुख मलेको छ धानबाला। हेर्न सक्नुहुन्छ त कति दामी दामी कि एउटै मकैमा हेर्नु, एउटै बुटामा, यो बुटामा एउटा यो यत्रो यत्रो बुटाहरू फालेको छ, यत्रो यत्रो हाँगाहरू फालेको छ। यो पनि फलिहाल्छ, यो पनि फलिहाल्छ। यसले झन् तिन तिनवटा चारवटा छ यसमा त, हेर्नुहोस् है। एउटा यो पनि फल्छ, यो पनि फल्छ, यो पनि फल्छ, यो पनि फल्छ, सबै फलिहाल्छ यहाँ चाहिँ। यस्तो यस्तो मकैको बुटाहरू छ कि हाम्रो नेपालमा पनि यस्तै खालको मकैको बुटाहरू भइदिए त धेरै हुन्थ्यो नि है। हेर्नु त यसमा हाम्रो नेपालमा मकै छर्यो भने पानी नपाएरै सुकिहाल्छ। नेपाल जस्तो प्रशस्त पानी हुने ठाउँमा त मकैले पानी नपाएर सुकेको हुन्छ। अब यो हेर्नु त साउदीको मरुभूमिमा यस्तो मकैको खेती छ, कत्रो कत्रो बुटाहरू छ, देख्न सक्नुहुन्छ तपाईँले। हेर्नु एउटा सानो बारी छैन यो, ऊ उहाँ बारीबाट यो पुरै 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 कति धेरै छ, हेर्न सक्नुहुन्छ तपाईँले, कति ठुलो बारी छ। ए यस्तो यहाँनिर आएपछि चाहिँ म अहिले चाहिँ मलाई यस्तो फिल भइरहेको छ कि म हाम्रो गाउँघरमा छु, हाम्रो नेपालमा छु, गाउँघरमा छु, मकै बारीमा छु जस्तो फिल भइरहेको, त्यस्तै रमाइलो लागेर आउँछ क्या। त्यही भएर चाहिँ म जाँदा जाँदै मलाई थाहा थियो म आज यो बाटो जान्छु भनेर, मैले उहीँबाट यो ठाउँमा आउँछु, यो ठाउँमा घुम्नुपर्छ भन्ने चाहिँ मैले उहीँबाट प्लान बनाएर आएको थिएँ। अहिले चाहिँ जाँदा जाँदै ऊ त्यहाँनिरबाट गाडी रोकेर म चाहिँ यहाँ आएको। आज चाहिँ म एक्लै छु, आज मसँग सामान थोरै छ, त्यही भएर आज मसँग दुईवटा मार्केटको मात्रै सानो थोरै सामान छ, त्यही भएर आज म एक्लै आएको र यता पनि म एक्लै छु। अनि यही हो हेर्नुहोस्, अनि यहाँनिर पानी पाइप कुटुप कुटुप्पो घुमाइदिएको छ। योभन्दा अब यतातिर पानी खेर जाँदैन, यतातिर पानी यी हेर्नुहोस् चिसो चिसो छ सबै बुट्टाहरूमा पानी। हाम्रो नेपालतिर सिम जागेर पनि पानीले बुट्टा मरिहाल्छ, यहाँनिर चाहिँ यस्तो पानी चिसो चिसो भइरहे पनि खै किन फल यस्तो राम्रो बुट्टाहरू हुँदो रहेछ। हेर्नु त कति दामी छ। ऊ त्यो टहराभित्र त झन् अरू अरू तरकारी खेतीहरू धेरै नै छ त्यहाँनिर त चाहिँ। अब त्यहाँनिर त झन् जान मिल्छ मिल्दैन थाहा भएन, म चाहिँ अब काममा हिँडेको मान्छे, यहाँनिर चाहिँ बाटोमै पर्ने भएको कारणले गर्दा चाहिँ म यो बारीमा चाहिँ झरेको। उतातिर चाहिँ म पछितिर जान्छु। अय्या ल हेर्न, ऊ त्यहाँ अगाडि सायद अगाडि खुर्सानीका बुट्टा पनि छ, म होला त्यहाँ पनि जान्छु है। ल म गाडी अगाडि लान्छु अनि त्यस पछाडि त्यहाँ जान्छु। ल टमाटर कति धेरै फलिरहेको छ यहाँनिर। ए यताबाट यहाँनिर भाइले औषधि छिट्दै हुनुहुन्छ, एकजना इन्डियन भाइ हुनुहुन्छ, कहाँको भाइ हुनुहुन्छ। यताको मकै चाहिँ त्यति राम्रो रहेनछ, उताको मकै चाहिँ धेरै राम्रो रहेछ। पहिला चाहिँ मैले कहाँको मकै देखाएको थिएँ, को त्यो मकै। कैसे हो भाइजान? सलाम वालेकुम, क्या हाल है? ठीक है। आप किधर से है? इंडिया से, नेपाल से, बांग्लादेश से? अच्छा बांग्लादेश से। मैं इधर देख के अच्छा लगा, बहुत अपना गांव का जैसा लगा ना, इसीलिए रास्ते से जा रहा था। मैं पहला भी एक वीडियो बना के यूट्यूब में डाला था, अच्छा लगा था। अभी भी ऐसे देख के रास्ते से जा रहा था तो एक वीडियो बना लेता हूँ, अच्छा टमाटर का खेती हमारा नेपाल का बांग्लादेश का जैसा, इसीलिए मैं इधर आ गया। दवाई मार रहे हो इसमें? अच्छा ठीक है। देख के बहुत अच्छा लगता है, साउदी में भी इतना अच्छा अच्छा हमारा नेपाल का, बांग्लादेश का, इंडिया का जैसा खेती मिलता है ना, अच्छा लगता है देखने में। तपाईँ हेर्न सक्नुहुन्छ, आहा यस्तो राम्रो टमाटर, यस पुरै टमाटरको खेती छ। यसमा चाहिँ त्यो हाम्रो नेपालमा त काठा साठा लगाएर के के गराउँछ थाहा भएन है, त्यो के लगाउँछ, यहाँ चाहिँ लगाउन पर्दो रहेछ। हेर्नु त कति धेरै ठुल्ठुलो फलेको छ, त्यही पनि यहाँ केही नगरेर पनि यस्तो राम्रो राम्रो टमाटर फलेको छ। हेर्नुहोस् यो यहाँ भित्रभित्रसम्म फलेको छ, बुट्टाहरू पनि यहाँ हेर्नु कति ठुल्ठुलो फलेको छ यहाँभित्र, देख्नुभयो? ऊ त्यहाँनिर हेर्नु, ऊ त्यतातिर हेर्नु, भर्खर फुल्दैछ फल्दैछ, दबाई मार्दै छन् हाम्रा बङ्गलादेशी भाइले। अनि हेर्न सक्नुहुन्छ यी उतातिर हेर्नु त, यो मकै चाहिँ अलि राम्रो रहेनछ, यो मकै यतातिर अलि माटो पनि राम्रो नभएर हो कि के हो। अनि यतातिर चाहिँ अलि राम्रो रहेनछ। ऊ उहाँको मकै झन् यति ठुलो ठुलो भएको छ, हेर्न सक्नुहुन्छ। त्यो मकै त झन् यति ठुलो ठुलो भएको छ, यो धेरै जुम भएर पनि राम्रो नदेखेको होला। ल हेर्नु, त्यहाँकोले त झन् पुरै धानवाला फालेको छ। अनि ए यहाँ टमाटरको खेती यस्तो छ, ल हेर्नु, एकदमै रमाइलो छ। मलाई चाहिँ आफ्नो बारीमा आएर भिडियो बनाइरहेको छु, आफ्नो बारीमा छु जस्तो मलाई लागिरहेको छ। यहाँनिर एउटा बङ्गलादेशी भाइ पनि हुनुहुन्छ, उहाँले चाहिँ यहीँ काम गर्नुहुँदो रहेछ। यहाँ अहिले औषधि हान्ने क्रममा हुनुहुन्छ। म ऊ त्यहाँनिरबाट जाँदाखेरि ऊ त्यहाँ मकैको बुट्टाहरू पनि देखाएको थिएँ मैले, मकैको बुट्टाहरू उतातिर मकै बारी छ। मैले योभन्दा पहिला मकै बारीको देखाएको थिएँ।
र अहिले चाहिँ म यहाँनिर अस्ति भर्खरसम्म केही थिएन, यसमा पनि मकै थियो जस्तो लाग्छ, सायद मकै राम्रो नहुने भएको कारणले हो या के हो, टमाटरको खेती भएको गरेको रहेछ। यहाँ चाहिँ टमाटर खेती चाहिँ एकदम धेरै छ, ऊ वहाँदेखि छ। हाम्रो नेपालमा चाहिँ अब काठा साठा गारेर लहरासहरा तानेर अलिकति यसलाई माथिसम्म ल्याइन्छ होइन, त्यसलाई के भन्छ, खै त्यसलाई ठ्याक्कै नाम आएन मलाई, त्यसलाई के लगाइन्छ। यहाँ चाहिँ त्यो पनि केही नपर्दो रहेछ, भुइँमै लगाएको छ, भुइँमै बुटाहरू छ, भुइँमै फलेको छ, पुरा फलेको छ, फुलिरहेको छ, फल्दैछ पनि, अझै पाक्ने सुरसार अझै पाक्न चाहिँ लागेको छैन। र यताको मकै चाहिँ त्यति राम्रो छैन। यतातिर ऊ पारी पारीसम्म खेती छ, यहाँनिर पुरा वहाँसम्म छ। यहाँनिर यो पाइप छ नि, तपाईँले देख्नुहुन्छ नि, यो पाइपबाट चाहिँ पानी आउने हो। यो सबैमा पाइपबाट यस्तो लाइन बाई लाइन, यसमा यो सबै लाइनहरूमा पनि पाइप छ। अनि यो पाइपले गर्दाखेरि अब यहाँनिरबाट सरर सरर प्रत्येकमा पाइप छ, पाइपबाट पानी छोडेर चाहिँ पानी हालेर चाहिँ यो गरेको टमाटर खेती गरिरहेको छ। एकदम रमाइलो छ। अनि भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। म यस्तै यस्तै फेरि फेरि नयाँ नयाँ कुराहरू देखाउने कोसिस गरिरहेको छु भनेर भन्दै यही खेतीहरू देखाउँदै मलाई चाहिँ एकदम रमाइलो लाग्छ। म चाहिँ आज एक्लै आएको छु। अनि मसँग सामान थोरै थियो, दुई ठाउँको मात्रै थियो, थोरै सामान थियो, त्यही भएर म चाहिँ आज एक्लै आएको, एक्लै जा भनेर। त्यही भएर म यता खेतीमा पनि एक्लै छु। एकदम रमाइलो छ यहाँनिर चाहिँ टमाटरको खेतीमा, आफ्नो घर गाउँघर जस्तो लागिरहेछ मलाई। नेपाल म साउदी अरबमा छु जस्तो पनि लागेको छैन। यसो यो यहाँको यो देख्दाखेरि चाहिँ एकदम रमाइलो देखिरहेछ यहाँको दृश्य, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यतातिर पारी पारीतिर ठुलो ठुलो मकैबारी छ, यहाँनिर ठुलो टमाटरको खेती छ, यतातिर पनि मकैबारी छ। अब यो धानबाला फाल्नलाई रेडी भएको छ यो मकै। यो मकैले धानबाला फालिसकेर फल्यो भनेपछि मलाई लाग्छ अब यो 15-20 दिनमा, 15-20 दिन पनि लाग्दैन, 15 दिनमा यो फल्छ र यो मार्केटमा गइसक्छ। यो सुक्न पाउँदैन यो मकै, हरियो मकै बिक्छ। हरियो मकैको लागि चाहिँ यो खेती भएको हो, यो हरियो मकै नै बिक्ने हो। त्यसले गर्दाखेरि यो 15 दिनमै अब यहाँबाट सायद हटाएर अर्को चाहिँ अरू केही लागिसक्छ मलाई जहाँसम्म लाग्छ। अनि यो टमाटर पनि अब फल्न सुरु गरिसकेको छ, कतिसम्म फल्छ र यसलाई फलिसक्यो भने फेरि यहाँ अरू खेती भइहाल्छ। अनि अब म चाहिँ यहाँ धेरै ढिलो नगरेर म चाहिँ अब यो खेतीबाट बाहिर निस्किन्छु।